नमस्ते, स्वागत अनि अभिवादन। म हरपलको सहयात्री दलबीर सिंह बराइली घायल आज पनि एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। यसभन्दा 2 महिना अगाडि मैले तपाईँहरूलाई एउटा सगरमाथा आरोहण सम्बन्धी भिडियो हालेको थिएँ। कपिलवस्तु गोरुसिंगेकी ज्ञानमाला रनपाल र सोलुखुम्बुका बिजय घिमिरे विश्वकर्मा उहाँहरूले सगरमाथा चढेर फर्किनु भएको छ। पहिलो पटक ज्ञानमालाले आरोहण गर्नुभयो भने दोस्रो पटक बिजय घिमिरे। उहाँहरू हिजो मात्र काठमाडौँ आइपुग्नु भएको छ र उहाँहरूलाई मैले तपाईँहरू सामु लिएर आउँदैछु। तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, धन्यवाद दाइ, धन्यवाद सर,
नमस्ते, धन्यवाद।
2 महिनासम्मको लामो मेहनत गरेर तपाईँहरू सगरमाथा आरोहण गरेर फर्किनु भएको छ। तपाईँहरूलाई हाम्रो सहयात्रा टिभी र सम्पूर्ण नेपालीको तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ।
धन्यवाद।
Thank you.
सम्पूर्ण जति पनि यो सहयात्रा टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सरस्वती भन्दा सजिलो त छैन होला, कस्तो रह्यो यो सगरमाथाको आरोहण अभियान सुरुदेखि अहिलेसम्म आउँदा कस्तो भयो?
एकदमै सफल त एकदमै राम्रो होइन, एकदमै गाह्रो, यसमा सबै कुराहरू छ। किनकि एउटा सर्वोच्च शिखर सगरमाथा चढ्नको लागि सजिलो छैन। जुन यात्रालाई हामी अगाडि बढाउँछौँ त्यस पछाडिबाट एउटा खुकुरीको धारमाथि पाइलो टेकेर हिँड्नुपर्ने अवस्थाहरू जब सिर्जना हुन्छ र त्यति गाह्रो हुँदा हुँदै पनि हामीलाई त्यो एउटा हाम्रो चाहिँ एउटा उद्देश्य, एउटा हाम्रो लक्ष्य जुन गर्नुपर्ने थियो, एउटा आफ्नो समुदायबाट, एउटा चाहिँ महिलाबाट चाहिँ एउटा चाहिँ सगरमाथा चढ्नको लागि एउटा उद्देश्य लिएर हिँडिसकिसकेपछि साँच्चीकै सजिलो पनि हुने रहेछ। किनकि जुन इच्छा छ त्यो भइसकेपछि गाह्रो जुन कुराहरू हुन्छ नि, तर त्यो पनि सजिलो हुँदा जस्तो लाग्यो मलाई सर अहिलेसम्मको यात्रा।
तपाईँ त दोस्रो पटक गएर सगरमाथा आरोहण गर्नुभएको, उहाँ ज्ञानमालाजीलाई सोधौँ, पहिलो पटक सफल आरोहण गरेर फर्किनु भएको छ, तपाईँको अनुभव चाहिँ के छ?
मलाई चाहिँ रमाइलो लाग्यो, रमाइलो पनि लाग्यो, दुःख पनि थियो, रमाइलो लाग्यो मलाई।
अनि जुन भन्छ नि त्यो सगरमाथा चढ्नु त्यो केटाकेटीको खेल होइन भनिन्छ, र त्यो एउटा एकदम अप्ठ्यारो चुनौतीलाई लिएर तपाईँहरू जानुभयो। र यो बिजय घिमिरेजीले पहिले नै भन्नुभएको थियो, हाम्रो समुदायबाट एकजनालाई म महिलालाई लिएर जान्छु र सगरमाथा सफल आरोहण गर्छु भनेर गत वर्ष होइन त, गत वर्ष तपाईँले घोषणा गर्नुभएको थियो। यो सफल गराउँदा तपाईँलाई कस्तो लागेको छ अहिले?
मलाई एकदमै खुसी लागिरहेको छ आज, एकदम धेरै हन्ड्रेडमा तपाईँको सय हजार, म चाहिँ थाउजन्ड पर्सेन्ट नै तपाईँको चाहिँ म एकदमै खुसी छु। र म मात्रै नभएर एउटा हाम्रो सिङ्गो समुदाय, एउटा सिङ्गो नेपाली र देश विदेशमा बस्नुभएका पक्कै पनि दाजुभाइ जति दिदीबहिनीहरू सबैजना पक्कै पनि खुसी हुनुहुन्छ भनेर मलाई पक्कै पनि लागिरहेको छ। जुन ठाउँमा 64-65 वर्ष हुँदाखेरि जुन हाम्रो यो दलित समुदायबाट अहिलेसम्म सगरमाथाको शिखरमा पुग्न कोही पनि गएको थिएन। यो भन्दाखेरि 3 वर्ष अगाडि पहिलोचोटि मैले सगरमाथाको शिखरमा जुन पाइलो टेकेको थिएँ र पाइलो टेक्दै गर्दाखेरि र म काठमाडौँ आइपुगेको थिएँ। काठमाडौँ आउँदाखेरि मलाई ठुल्ठुलो प्रोग्राममा उहाँहरूले सम्मान गर्नुभएको थियो र गृहमन्त्री समेत लिएर मलाई सम्मान कार्यक्रम गर्नुभएको थियो। जुन एकीकृत विश्वकर्मा समाज र सोलुखुम्बु विश्वकर्मा समाज लगायतका विभिन्न सङ्घ संस्थाले मलाई सम्मान गर्नुभएको थियो र त्यो सम्मान गर्दै गर्दाखेरि र मलाई लाग्थ्यो कि एउटा पुरुषबाट जुन भर्खर पहिलोचोटि सगरमाथाको शिखरमा र एउटा राष्ट्र झन्डा र राष्ट्र खुकुरीको साथमा एउटा म चढ्न सफल त भएको छु र अबको दिनमा हामीले एउटा चाहिँ महिलालाई कसरी हाम्रो समुदायको एउटा चाहिँ महिलालाई सगरमाथा चढाउन सक्छु भनेर मलाई एकदमै तपाईँको चाहिँ, हुन्छ नि कसरी पुऱ्याउन सकिन्छ र पुऱ्याउनु पर्छ भन्ने र एकदमै लागिरहेको थिएँ। र एउटा त्यो ठाउँमा बोल्दै गर्दाखेरि मैले र त्यो कार्यक्रममा गर्दै गर्दाखेरि र एउटा गृहमन्त्रीको अगाडि र एउटा हाम्रो सभासदको साथीहरूको अगाडि र जति हुनुहुन्छ हाम्रो तपाईँको चाहिँ हजारौँ लाखौँ साथीहरूको अगाडि मैले चाहिँ जसरी भए पनि मैले चढेँ, अब मैले जसरी भए पनि एउटा दलित महिलालाई जसरी भए पनि सगरमाथाको शिखरमा पुर्याएर छाड्नेछु र पुर्याउनु पर्छ र तपाईँहरू सबैजनाले मलाई साथ र सहयोग गर्नुपर्छ भनेर बोलेको थिएँ। र बोल्दै गर्दाखेरि 2 वर्षमा यो कुरा पुरा भएको छ र पुरा गर्नको लागि एकदमै धेरै कठिन नै भयो र कति ठाउँमा हामीले चाहिँ त्यही कार्यक्रममा हुने साथीहरूलाई हामीले भनेको थियौँ र एउटा चाहिँ सगरमाथा चढ्नको लागि आर्थिक रूपमा धेरै चुनौती छ।
र यो आर्थिक रूपमा एउटा चाहिँ हाम्रो चेलीले यति साहस र आँट गरेर चढ्दै आउँदै गर्दाखेरि उहाँलाई हामीले आर्थिकमा सहयोग गरौँ, सबैजनाले साथ दिउँ उहाँलाई भनेर हामीले धेरैजना साथीहरूलाई आग्रह पनि गरेका थियौँ र कुनैले सहयोग पनि
उहाँ केही कतैबाट सहयोग पाउनु भएन यसपालि सरकारको तर्फबाट कहीँबाट पनि तपाईँहरूले सहयोग पाउनु भएन?
व्यक्तिबाट पनि कुनै सङ्घ संस्था साथीहरू धेरै आइएनजिओ चलाएर बस्नु, धेरै सङ्घ संस्थाहरू चलाएर बसिरहनु भएको छ, उहाँहरूलाई नै हामीले भनेको थियौँ। तर यस्तो ठाउँमा हामीलाई चाहिँ खर्च गर्ने पैसा छैन भनेर भन्ने आइएनजिओ चलाउने साथीहरू पनि यहीँ हुनुहुन्छ होइन। उहाँहरूको आवाजहरू त्यस्तै थियो। त्यो भइसकेपछि हाम्रो एकजना हाम्रो भाग्य र हाम्रो एउटा सिङ्गो समुदायको भाग्य एउटा चाहिँ कपिलवस्तुबाट जुन उहाँ हुनुहुन्छ, उहाँलाई म जहिले सल्लाह ठोक्छु र उहाँले जुन आफ्नो आर्थिक आफैले तपाईँको चाहिँ उहाँले ऋण धन गरेर हुन्छ, कसरी हुन्छ, आफ्नो चाहिँ धितो बेचेर हुन्छ कि कसरी हुन्छ, उहाँले जुटाउनु भयो र जुटाइसकेपछि एउटा उहाँलाई जुन शिखरमा पुग्न उहाँ सफलता हुनुभएको छ र उहाँलाई त्यसमा साथ पाइला पाइलामा साथ मैले दिएको छु। र यसै गरेर म के भन्न चाहन्छु भने जुन साथीहरूले जुन हाम्रो चेलीबेटीहरू जति पनि हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ र म एउटा चाहिँ विश्व रेकर्ड राख्ने कामहरू, एउटा नयाँ कामहरू गर्छु भनेर जुन आउँदै आउँछ भने उसलाई पक्कै पनि हामीले कस्तो ठाउँबाट कसरी साथ सहयोग गर्नु सकिन्छ, सपोर्ट गर्नु सकिन्छ, त्यसमा चाहिँ हामी सबैजना लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
साथ र सपोर्ट दिनु।
किनकि हाम्रो मान्छेहरू यस्तो कुराहरूमा एउटा भट्टीमा गएर तपाईँको चाहिँ 1 लाख रुपियाँको तपाईँको चाहिँ रक्सी खानुलाई तयारी हुन्छन् र एउटा सर्वोच्च शिखर सगरमाथा मात्र लगायत नभएर विभिन्न राम्रो काम गर्छु भनेर एउटा युवा युवतीहरू चाहिँ एउटा मैदानमा आउँछ भने सहयोग नगर्ने एउटा यो बानी खराब छ। यसलाई चाहिँ हामीले जहिले पनि सहयोगी भावना हुनुपर्छ। हाम्रो एउटा सानो सानो सहयोगले पनि एउटा ठुलो काम, एउटा ऐतिहासिक काम गर्न सकिँदो रहेछ भनेर सबैले बुझिदिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
ठिक छ, तपाईँलाई हामी सम्पूर्ण नेपाली जुन हाम्रो समुदायका नेपालीहरू छौँ, तपाईँहरू दुईजनालाई हामीले सलाम गर्नै पर्छ, किनकि तपाईँले पहिलोचोटि आरोहण गरेर आउनुभयो र दोस्रो पटक उहाँलाई लिएर जानुभयो र सफल आरोहण गरेर लिएर आउनुभयो। देशले नहेरे पनि हुनसक्छ कुनै एउटा कोअर्डिनेसन गर्न नसकेर यो समुदायले सहयोग गर्न नसकेको नि अवस्था नि हुनसक्ला, तर भविष्यमा गर्नुहुन्छ होला। तपाईँहरूको यो आरोहणले अरू अरू हाम्रो समुदायलाई के प्रेरणा मिल्न सक्छ तपाईँको विचारमा?
सोचे भने जे कुरा पनि गर्न सकिन्छ। हामीले केही काम गर्न सक्दैनौँ भनेर पछि हट्नु, त्यत्तिकै बस्नुभन्दा केही गर्नु अगाडि बढिसकेपछि त्यसको कुनै न कुनै विकल्प चाहिँ निस्किन्छ जस्तो लाग्छ मलाई।
हो, तपाईँहरूको यो साहसलाई, यो तपाईँहरूले जुन यिनीहरूले गर्नु सक्दैन भनेर हामीलाई हेपिएको चेपिएको पीडा दिइएको त्यो अवस्थालाई भन्दा बाहिर गएर हामी पनि गर्न सक्छौँ, हामीले नि यो काम गर्न सक्छौँ, हामी पनि सक्षम छौँ भनेर प्रमाणित गरेर देखाइदिनु भयो। यसको लागि हामी सम्पूर्ण नेपालीको तर्फबाट, नेपाल अधिराज्यभरि जति छौँ हाम्रो समुदायको तर्फबाट र विश्वभरि छरेर नेपालीहरूको तर्फबाट तपाईँहरूलाई पनि पक्कै सम्मान गर्नेछन् कुनै दिन र उहाँहरूले सोच्नुहुनेछ यो भिडियो हेरिसकेपछि। र अब योभन्दा भोलि पर्सिको दिन अब भर्खर आउनुभएको छ, आराम गर्नुहोला। भोलि पर्सि यहाँ अब के गर्ने विचार छ? पत्रकार सम्मेलन गर्ने अथवा कुनै
यहाँतिर जुन अहिलेको सबैभन्दाखेरि इम्पोर्टेन्ट भनेको नै मिडिया हो र यो हामी तत्कालै अब हामी भर्खर आइरहेको छौँ, एकदम थकित अवस्थामा छौँ र अबको एक हप्ताभित्रमा हामी जुन पत्रकार सम्मेलन गर्छौँ, पत्रकार सम्मेलन गरिसकेपछि जति पनि एउटा के हुन्छ भने उहाँले चढ्नु भएको छ, जुन ज्ञानमाला रनपालले चाहिँ एउटा सगरमाथा चढ्नु भएको छ, भोलि गएर एउटा हामीमा दुईजना तिनजनामा मात्र सीमित भयो भने यो राम्रो कुरा होइन। त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई विश्वभरि प्रचार दिन सक्नुपर्छ। भोलि गएर यो सन्देशले कस्तो खालको चाहिँ सन्देश बाहिर जानु सक्छ, नेपालीमा जानु सक्छ जस्तो मलाई लाग्छ भने वो सगरमाथा हामी चढ्नु सक्ने रहेछौँ है, होइन, हामी पनि जाँदो रहेछ, जानु सक्छौँ र जान्छौँ भनेर चाहिँ विदेशीहरूलाई पनि त्यस्तो खालको सन्देश जान्छ र विदेशीहरू जुन यो हाम्रो नेपालमा आउनुभयो भने हाम्रो नेपालको तपाईँको चाहिँ अर्थतन्त्र पनि हो, हाम्रो नेपालको तपाईँको चाहिँ बेरोजगारी र रोजगारी पनि हो, एउटा हाम्रो पर्यटन क्षेत्रमा त्यो पनि पुग्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ र यो समुदायको मान्छेले पनि सगरमाथा चढ्न सक्दो रहेछ भन्ने खालको सन्देश तपाईँको देश विदेशमा जति पनि नेपालीहरूमा यो सन्देश जानको निमित्त हामी पत्रकार सम्मेलन तुरुन्तै गर्दैछौँ। र जति पनि यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हाम्रो समुदायको हुनुहुन्छ, उहाँहरू त्यो पत्रकार सम्मेलनको दिन जसरी भने हामी एउटा लोकेसन दिन्छौँ, त्यो ठाउँमा पनि उहाँहरूलाई आइदिनु भनेर म हार्दिक अनुरोध गर्दछु होइन। र हाम्रो चेलीलाई तपाईँको चाहिँ उहाँतिर आएर उहाँलाई भेट्न सक्नुहुन्छ, उहाँलाई नै हौसला मिल्न सक्छ, हो कि होइन भन्नुहोस् त। हामी कोहीजना आएन भने तपाईँको ओहो के पो हुने रहेछ भन्ने खालको एउटा निराश हुने खालको एउटा हुनसक्छ होइन। त्यस भएर उहाँलाई हौसला दिनुको लागि भए पनि त्यहाँतिर कार्यक्रममा आएर त्यो कार्यक्रमलाई भव्य सभ्यसँगले तपाईँको सम्पन्न गराइदिनु होला भनेर हार्दिक अनुरोध गर्दछु। र जुन ठाउँमा एउटा चाहिँ अहिलेसम्म हामीले चाहिँ एउटा सगरमाथाको जुन शिखरमा जुन पुगिरहेको छौँ, पुग्दाखेरि चाहिँ हामी दुईजनाले चाहिँ हामीले नेपालको चाहिँ सबैभन्दाखेरि तपाईँको चाहिँ लगभग तपाईँको 11 फिटको झन्डालाई चाहिँ तपाईँको विश्वको अर्को सर्वोच्च शिखरमा पुर्याएर पहिलोचोटि।
मैले यहीमा आउनु खोजिरहेको थिएँ। म यो जुन तपाईँले दुईवटा रेकर्ड एकैचोटि राख्नुभयो अहिले यसपटक, उहाँलाई पहिलो पछाडि पारिएको समुदायबाट पहिलो महिला र तपाईँले पहिला राख्नुभयो पुरुषबाट चढ्ने, र अहिले त्यो झन्डा पुर्याउनु भयो, यो किन के को लागि गरेर पुर्याउनु भएको यो यत्रो ठुलो झन्डा चाहिँ?
किनकि अहिलेसम्म विश्वको सर्वोच्च शिखर सगरमाथाको टपमा हेर्ने हो भने तपाईँको चाहिँ 2 फिटको भन्दा माथि झन्डा पुग्न सकेको छैन। त्यस कारणले गर्दाखेरि एउटा यो झन्डा भए, तपाईँको चाहिँ खुकुरी भए, राष्ट्रिय चिजहरू जति पनि राष्ट्रको एउटा राष्ट्र विश्वमा चिनेको छ, यो झन्डाहरू बनाउने पक्कै पनि हाम्रो समुदायका मान्छेहरू पर्छन्, हो कि होइन भन्नुहोस्। हाम्रो कला हो यो भन्ने हो भने, हो कि होइन भन्नुहोस् न। त्यस कारणले गर्दाखेरि पनि यो, तर हामी सानो छौँ, तर हाम्रो छाती कहिले पनि सानो हुँदैन, हाम्रो मन सानो छैन। त्यस कारणले गर्दाखेरि यो देशमा तपाईँको हामी एउटा यो देशको तपाईँको चाहिँ वैज्ञानिक हामी हौँ। यसलाई चाहिँ तपाईँको चाहिँ यो त्यस कारणले गर्दाखेरि यो झन्डा पनि हाम्रै हातबाट निर्माण भएको छ। हो, यो झन्डालाई चाहिँ तपाईँको विश्वको सर्वोच्च शिखर सगरमाथामा सबैभन्दा ठुलो पुर्याउनुपर्छ मैले भन्ने कारणले गर्दाखेरि मैले त्यो सबैभन्दा ठुलो झन्डा त्यो ठाउँमा मैले बोकेर पुऱ्याएको। त्यो ठाउँमा एउटा चक्लेट बोकेर पुऱ्याउनु पनि मान्छेलाई कति गाह्रो हुन्छ भने तपाईँको त्यो ठुलो लगभग तपाईँको चाहिँ 1.5 केजीको झन्डा बोकेर पुऱ्याउनुलाई मलाई तपाईँको चाहिँ कति गाह्रो होला, तर मलाई चाहिँ गाह्रो थिएन, किनकि मैले एउटा राष्ट्रको सबैभन्दाखेरि राष्ट्रिय झन्डालाई बोकेको छु। र मैले
पक्कै पनि तपाईँले देशको झन्डा पुर्याएर संसारका सबैभन्दा अर्को सगरमाथाको टुप्पामा पुर्याउनु भयो, त्यो पनि अहिलेसम्मकै सबैभन्दा ठुलो साइजको, योभन्दा गौरवको कुरो केही छैन। त्यसको साथसाथै यो सहयात्रा टिभी पनि सायद अनलाइन टिभीबाट यो जुन छ सहयात्रा टिभीको नि तपाईँले झन्डा सगरमाथाको टुप्पोमा पुर्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हजुर, एकदमै यो सहयात्रा एउटा टिभी भनेको तपाईँको सहयात्रा टिभी मात्र नभएर लगायतका विभिन्न अनलाइन टिभीहरू एउटा तपाईँको राष्ट्रको तपाईँको संसार हो होइन। त्यसले गर्दा यो सञ्चार माध्यम हो। सञ्चार माध्यमलाई तपाईँको चाहिँ हामीले कसरी कसरी माथिल्लो तहमा पुर्याउन सकिन्छ र यो सन्देशलाई कसरी तपाईँको चाहिँ विश्व सामु पुर्याउन सकिन्छ भनेर हामी अहिले तपाईँको सबैजना मिडियाका साथीहरू लागिरहेको छौँ भने जति पनि हाम्रो पब्लिक, जति पनि हाम्रो नेपाली जनताहरू जति हुनुहुन्छ उहाँहरूलाई पनि यसले कस्तो खालको चाहिँ न्युजहरू चाहिँ तपाईँको चाहिँ हाम्रो सामु ल्याउँछ भन्ने खालको पर्खाइमा नै छ। त्यस कारणले गर्दाखेरि हामीले यो सहयात्री टिभीलाई चाहिँ तपाईँको कसरी कसरी माथि पुर्याउन सकिन्छ त भनेर हामी पहिलेदेखि नै लागिरहेको थियौँ। हेर्नुहोस्, लाग्दाखेरि र सर्वोच्च शिखरको सगरमाथाको टपसम्म तपाईँको चाहिँ सहयात्रा टिभीको चाहिँ तपाईँको ब्यानर पुग्दाखेरि मलाई पनि एकदम गर्व लागिरहेको थियो। र जब म त्यो ठाउँमा पुग्न सक्दिनँ कि भनेर, हामी दुईजना पुग्न सक्दैनौँ कि भनेर कति हामी त हरासामा थियौँ। ब्यानर बोकेका छौँ, नेपालको झन्डा बोकेका छौँ, एउटा चाहिँ पछाडि परेको चाहिँ एउटा महिला हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि कसरी पुग्न सक्छौँ भनेर हामी कति हरासामा थियौँ। जब तपाईँको शिखरमा पुग्दाखेरि साँच्चीकै साँच्चीकै हामी चन्द्रमामा भएको जस्तो महसुस हामी दुईजनामा भएको थियो र एकदमै खुसी छु, एकदमै खुसी छु।
अब यो त भयो सहयात्रा टिभीको पुर्याउनु भयो, संसार नेपालको नै सबैभन्दा ठुलो झन्डा पुर्याउनु भयो। त्यसपछि पनि विभिन्न सङ्घ संस्थाहरूको झन्डा ब्यानरहरू तपाईँले पुर्याउनु भयो। हुनु अघि तपाईँले भन्नुभयो प्राविधिक कारणले कुनै कुनै फोटोमा आउनु सकेन भन्नुभयो, त्यो भन्दा बाहेक तपाईँले समग्र कतिवटा संस्थाहरूको ब्यानरहरू त्यहाँ पुर्याउनु भयो?
मैले लगभग तपाईँको धेरैवटा ब्यानर लगेको थिएँ, लगभग 8-9वटा ब्यानर लगेको थिएँ। एकदमै हावा चलेको कारणले गर्दाखेरि फोटो खिच्न सकिएन। उहाँहरू जति उहाँहरूले ब्यानर पठाएर हामीलाई आर्थिक रूपमा सहयोग गर्नुभएको थियो, भौतिक रूपमा सहयोग गर्नुभएको थियो र गर्नुहुने सम्पूर्णलाई म सरी उहाँलाई सहयोग गर्नुभयो, उहाँलाई धेरै धन्यवाद।
एकदमै thank you.
उहाँहरूको साथ र सहयोगले गर्दा सफलता भयो र उहाँहरूको ब्यानर लगेर माथि फोटो हामीले खिच्दाखेरि फोटो आउन सकेन, फोटो खिच्नु सकिएन हावाको कारणले गर्दाखेरि। र मैले मेन खिचेको भनेको एउटा चाहिँ बोहरा ज्वेलरीको लगेको थिएँ, एउटा चाहिँ विश्वकर्मा सेवा समाजको चाहिँ तपाईँको चाहिँ ब्यानर मैले लगेको थिएँ र चाहिँ सुन चाँदी व्यवसायी सङ्घको साथीहरूको सञ्जालको चाहिँ मैले ब्यानर लगेको थिएँ। उहाँहरूको 3-4वटाको फोटो चाहिँ आउनु सक्यो, अरूको फोटो आउनु सकेन। र सहयात्रा टिभीको लगेको थिएँ होइन, 4वटामा चाहिँ फोटो राम्रो आयो, अरूको चाहिँ राम्रो आउनु सकेन। सरी भन्न चाहन्छु मिडियाबाट नै म।
अब बाध्यता चाहेर होइन, त्यो अप्ठ्यारो ठाउँमा हावा सास फेर्न नसक्ने विभिन्न प्राविधिक कारणले फोटो नआए पनि उहाँहरूले जे होस् उहाँहरूको सबैको ब्यानर उहाँ पुर्याउनु भयो। यसको लागि हामी सबैको तर्फबाट तपाईँलाई धेरै धन्यवाद। र अब यो आरोहण सकियो, यो पटकको आरोहण सकियो, भोलि साधारण जिन्दगी बित्ला, त्यसभन्दा अगाडि तपाईँहरूको प्लान के छ? तपाईँको प्लान के छ?
मेरो प्लान खास अहिले खासै केही पनि छैन अहिलेको लागि।
अहिले होइन, आज भोलि पर्सि 1-2 महिनापछि, एक वर्षपछि
खासै केही त्यस्तो सोचेको छैन। एक वर्षपछिको प्लानिङ त सोचेको छैन मैले।
तपाईँको चाहिँ के छ?
मेरो प्लानिङ भनेको यस्तो छ, किनकि हाम्रो अहिले समुदायबाट भन्यो भने दुई चारजना, दुईजना साथीहरू हामीले चढिसकेका छौँ सगरमाथा। र अब चढ्नु आउने साथीहरूलाई, जति पनि दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रो दलित समुदायको सम्पूर्ण साथीहरूलाई चाहिँ यसमा ट्रेनिङ दिने, उहाँहरूलाई चाहिँ विभिन्न हिमाल चढ्नको लागि चाहिँ कसरी चढिन्छ त हिमाल भनेर ट्रेनिङ दिने र उहाँहरूलाई चाहिँ यो हिमाल सम्बन्धीमा चाहिँ काम कसरी गर्ने, उहाँहरूलाई त्यसमै म साथ दिएर बस्छु। र यति तपाईँको चढ्नु अझै पनि माउन्ट एभरेस्ट चढ्छु भनेर आउने दाजुभाइ दिदीबहिनीहरूलाई 100मा 100 सपोर्ट गर्छु र हिमाली क्षेत्रमै सधैँ काम गरेर र विदेशीहरूलाई चाहिँ विभिन्न हिमालहरू चढाएर र नै बस्छु। र अब यति मौका मिल्यो भने फेरि पनि पाकिस्तानको केटु हिमालको आरोहण गर्छु भन्ने खालको एउटा चाहिँ ठुलो लक्ष्य लिएको छु। पक्कै पनि सबैको साथ।
कति कति समय लाग्ला त्यसको लागि लगभग?
यसको पनि आर्थिक लगभग तपाईँको 40-45 लाख लाग्छ होइन। एकदमै नेपालको तपाईँको नेपालमा सबैभन्दा पहिलो सगरमाथा हो भने दोस्रोमा चाहिँ तपाईँको केटु हिमाल छ र सगरमाथा भन्दाखेरि नै केटु हिमाल एकदमै पाकिस्तानको डेन्जर छ होइन। त्यस कारणले गर्दाखेरि पनि अहिलेसम्म त्यो ठाउँमा हाम्रो समुदायबाट कोही पनि पुगिरहेको छैन। त्यस कारणले गर्दाखेरि केटु हिमालको फेरि पनि सफलता आरोहण गर्छु भनेर एउटा लक्ष्य लिएको छु।
तपाईँको सोचाइ पुरा होस् यो केटु जाने पनि। तर त्योभन्दा अगाडि अस्ति सगरमाथा जानुभन्दा अगाडि हामीले केही छलफल गर्दा अब उताबाट फर्केर आएपछि तपाईँलाई ढिँडो मासु खुवाउँछु भन्नुभएको थियो, त्यो प्लानिङ के हुँदै कहिले हो?
अब त्यो चाहिँ मेरो बिहेमा चाहिँ बिहेको कुरा थियो होइन। सगरमाथा चढेर आएर चाहिँ बिहे गर्ने, अनि बिहेमा चाहिँ राष्ट्रिय खाना, राष्ट्रिय तपाईँको चाहिँ गुन्द्रुक होइन, ढिँडोको साथमा चाहिँ एकदम धुमधामसँगले बिहे गर्ने भन्ने खालको सोच चाहिँ गरेको थिएँ त्यति बेला होइन। अब त्यति बेला अब
अहिले क्यान्सल भएको र त्यो प्लान?
त्यति बेला त्यस्तो बोलियो होइन, तर अब त्यो बिहे गर्ने भन्ने कुरा भनेको तपाईँको पक्कै पनि जोर्नै पर्ने रहेछ, अब बिहे गर्छु भनेर हुने रहेन रहेछ। अनि त्यो भएर ढिँडो र तपाईँको गुन्द्रुकलाई चाहिँ अलिकति तपाईँको चाहिँ अलिकति स्थगित राखेर अब मौका मिल्यो भने 2-4 महिना पछाडि फेरि खुवाउँला भनेर चाहिँ
जे होस् 2-4 महिनापछि खान पाइने स्थिति छ अझै।
हजुर। अब पारा चाहिँ त्यही छ होइन। अब हेरौँ तपाईँको के हुन्छ, बोलेको सबै पुग्दैन होइन। अब कोही बेला नबोलेको कुरा पाइन्छ, कोही बेला बोलेर मागेर पनि केही पाइँदैन।
सही कुरा, ठिक छ। अब तपाईँको चाहना पुरा होस्, जुन हामीले उता जाँदा बाचा गर्नुभएको त्यो बाचा हामीले चाँडै त्यो भोग्न पाऊँ।
बिर्सेको कुराहरूलाई अलिकति बल्झाइदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, अब हामी करिब करिब अन्तिम अन्तिममा छौँ। हुनसक्छ धेरै कुरो बोल्न बाँकी थियो होला, धेरै कुरो भन्न बाँकी थियो होला, तपाईँहरू थाकेर आउनुभएको छ, मैले तपाईँको धेरै समय लिन चाहेन। ज्ञानमालाजी, अन्तिममा केही भन्न चाहन्छ? नेपाली पुरा नेपाल संसारभरिले हेरिरहनु भएको छ, तपाईँ सगरमाथा चढेर प्रथम महिला आउनुभएको छ हाम्रो समुदायबाट, तपाईँ के भन्न चाहनुहुन्छ अरू पुरा समुदायलाई?
पुरा समुदाय thank you. भगवान्ले त आँट म पुऱ्याउँछु भन्छ, मान्छेले आँटेर आफू गर्छु भनेपछि अवश्य जे कुरा पनि सक्सेस हुन्छ जस्तो लाग्छ मलाई।
धेरै धन्यवाद। अन्तिममा तपाईँको विजयजी।
नमस्कार सबैजनालाई। र म के भन्न चाहन्छु भने आज हामी यो जुन सहयात्रा टिभीमा जुन बोलिरहँदाखेरि र जति पनि हेरेर बसिरहनु हुने सम्पूर्णलाई एकदमै धेरै सेयर, कमेन्ट, लाइक, सब्सक्राइब होइन गरिदिनु होला। र जति पनि हाम्रो ज्ञानमालाजीले जुन आँट र साहस गरेर जुन सगरमाथा चढ्नुभयो र अरू दिदीबहिनीहरू पनि पक्कै नै यसै गरी लाग्दिनु होला।
भन्न चाहन्छु सर म चाहिँ।
सबभन्दा ठुलो चाहिँ, सबभन्दा धेरै एकदमै ठुलो धन्यवाद चाहिँ म विजय सरलाई दिन चाहन्छु। उहाँले मलाई सुरुदेखि एकदमै साथ सपोर्ट गर्नुभयो। उहाँले गर्दा नै आज म सगरमाथाको टुप्पोमा पुग्न सफल भएँ। उहाँलाई thank you.
धन्यवाद।
एकदमै।
एकदमै हजुर।
आज हामीले ज्ञानमाला रणपाल र बिजय घिमिरेजीलाई लिएर आयौँ, जो भर्खरै उहाँहरू सगरमाथा आरोहण गरेर फर्किनु भएको थियो र उहाँहरूले आफ्नो अनुभव सुनाउनु भयो, के के भइरहेछ सबै देखाउनेछौँ हामीले। उहाँ कसरी दुःख गरेर सगरमाथा चढ्नुभयो, उहाँहरूले जुन ल्याउनु भएको भिडियोहरू पनि तपाईँहरूलाई पछाडि ब्याक क्लिपमा यो अन्तर्वार्तासँगै देखाउनेछौँ। र उहाँहरूले जुन प्रयास गर्नुभयो, उहाँहरूलाई देशभरि बसेका, विदेशमा बसेका हाम्रो समुदायका दाजुभाइ दिदीबहिनीहरूले हौसला दिनुहोस्, प्रेरणा दिनुहोस्, अझै नयाँ काम गर्ने प्रेरणा दिनुहोस्। हामीले पनि केही गरौँ, उहाँहरूलाई अरू नभए पनि एउटा बधाई दिउँ। र यो भिडियोभन्दा मुनि तपाईँहरूले उहाँहरूलाई केही केही मेसेज दिनु चाहनुहुन्छ भने पनि उहाँ दिनु सक्नुहुन्छ। उहाँहरूको सम्पर्क नम्बर म यो भिडियोसँगै तपाईँहरूलाई उपलब्ध गराइदिन्छु र तपाईँले उहाँलाई केही सहयोग गर्नु चाहनुहुन्छ, कमसेकम धन्यवाद स्वरूप संसारभरिबाट उहाँहरूले आफ्नै खर्च गरेर, कुनै सरकारी सहयोग थिएन उहाँहरूलाई, आफ्नो पुर्ख्यौली सम्पत्ति बेचेर हुन्छ कि दुःख गरेर सम्पूर्ण सरकारलाई ट्याक्स दिएर सगरमाथा चढाउनु भएको हो। र उहाँहरूलाई यदि हामीले यत्रो काम गर्नुभएको छ, थोरै मात्रै सहयोग गर्नु सक्यौँ, थोरै थोरै भने पनि विश्वभरि छरिएका हामी नेपाली हाम्रो समुदायले धेरै राम्रो काम गर्न सक्छौँ। त्यसैले तपाईँहरूलाई अनुरोध छ, म सम्पर्क नम्बर दिन्छु उहाँहरूको, मेरो स्क्रिनमा तपाईँले तल डिस्प्लेमा देख्न सक्नुहुन्छ। उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ भन्दै आजको लागि म सहयात्रा टिभीको तर्फबाट तपाईँको हरपलको सहयात्री म दलबीर सिंह बराइली र क्यामेरामा प्रदीप बराइली हामी बिदा चाहन्छौँ। हवस् त, नमस्ते।